नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीजनलाई क्रिस्टे अभिवादन, जय मसीह। परमेश्वरले कस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ? दोस्रो व्यक्ति इजिकेल 22:30 पद अनुसार परमेश्वरले उहाँको सामुन्ने धाँदोमा उभिदिने मानिस खोज्दै हुनुहुन्छ। यस पदमा परमेश्वर इजिकेलद्वारा हाम्रो मनको दुःखलाई मानिसहरूको निम्ति, मानिसहरूको लागि अघि राख्नुहुन्छ। अनि उहाँले त्यहाँका सबै मानिसहरूलाई हेर्नुभयो, तर कोही पनि यस्तो व्यक्ति देख्नु भएन जसले परमेश्वरको डर र भयमा जिएर उहाँको सामुन्ने उभिएर मानिसको लागि प्रार्थना गरिदिउन्। तर उहाँले कसैलाई देख्नु भएन, कसैलाई भेट्नु भएन। परमेश्वरले आज पनि प्रियहरू त्यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसले उहाँको सामुन्ने धाँदोमा उभिएर मानिसको निम्ति प्रार्थना गरिदियोस्। यो कुरा भन्दै गर्दा मलाई एउटा व्यक्तिको याद आयो, अब्राहम। अब्राहमले परमेश्वरसँग मानिसहरूको लागि गर्नुभएको बिन्ती हामी देख्छौँ। जब परमेश्वरले उत्पत्ति 19 अध्यायको 12 पददेखि हेऱ्यौँ भने सदोम र गमोराको पापको कारण त्यो सहरलाई नष्ट गर्ने निर्णय गर्नुभयो। तब अब्राहमले परमेश्वरको सामुन्ने बिन्ती गर्दछ कि हे परमप्रभु परमेश्वर, यहाँ 50 जना धर्मी मानिसहरू मात्र भेट्नुभयो भने पनि के यो सहरलाई तपाईँ नाश गर्नुहुन्छ? तब परमेश्वरले भन्नुहुन्छ, अह, म गर्दिन। त्यसपछि अब्राहमले भन्दछ, यदि 40 जना धर्मी मानिसहरू भेटाउनु भयो भने। अनि यसरी परमेश्वरको उपस्थितिमा अब्राहमले त्यो सहरलाई बचाउनको निम्ति, त्यो मानिसहरूलाई बचाउनको निम्ति बिन्ती गरेको छ। अनि अब्राहमले परमेश्वरसँग त्यस सहरको निम्ति बिन्ती गरेको कारण, अब्राहमको बिन्तीको कारण परमेश्वरले लूत र उनको परिवारलाई नाश गर्नु भएन। प्रियहरू, आज संसारमा सदोम र गमोरा जस्तो भएको छ। आज चारैतिर मानिसहरू पापमा डुबेका छन्। परमेश्वरले यस संसारलाई नष्ट गर्न लाग्नु भएको छ। तसर्थ यस संसारको अन्त अब नजिक छ। येशू उहाँलाई विश्वास गर्ने र उहाँको वचनमा जिउनेहरूलाई लिन फेरि आउँदै हुनुहुन्छ। अनि संसारको न्याय गर्ने समय नजिक छ। प्रियहरू, आज पनि मानिसलाई सुसमाचार सुनाउन, प्रभुको वचनमा डोर्याउन, उनीहरूको निम्ति परमेश्वरको अगाडि उभिएर बिन्ती गरिदिने धाँदोमा उभिने मानिस खोज्दै छ। अनि तपाईहरूलाई थाहा नै छ होला, मोसा पनि इजरायलीलाई बचाउनलाई परमेश्वरको सामुन्ने मोसा रोएको छ। इजरायलीको गनगनको कारण, इजरायलको पापको कारण परमेश्वर मोसालाई भन्छ कि तँलाई मात्र प्रतिज्ञाको देशमा लैजानेछु, बाँकी सबैलाई त्यहीँ नै नष्ट गर्दछु, किनकि यिनीहरूले मेरो आज्ञा पालन गरेनन्, यिनीहरूले मेरो कुरा सुनेनन्, बारम्बार पाप गरिरहन्छन्। तर मोसाले भन्दछ, प्रभु बरु मलाई नष्ट गर्नुहोस्, मेरो नामलाई त्यो जीवनको पुस्तकबाट मेटिदिनुहोस्, तर हे परमेश्वर यिनीहरूलाई नष्ट नगर्नुहोस्। प्रियहरू, आज परमेश्वर यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ जसले चाहिँ परमेश्वरको सामुन्ने उभिएर सबै मानिसको निम्ति धाँदोमा अर्थात् बीचमा उभिदियोस्, किनभने परमेश्वर सबै मानिसहरूलाई बचाउन चाहनुहुन्छ। कोही पनि नष्ट नहोस्, त्यसले अनन्त जीवन पाओस् भन्ने उहाँ चाहनुहुन्छ। आज तपाईँको परिवार, तपाईँको छिमेकी, तपाईँको वरिपरिको आफन्त, तपाईँको साथीहरू गलत बाटोमा होलान्, गलत कुरामा फसिरहेका होलान्। तपाईँको आँखाकै अगाडि स्पष्ट देख्नुभएको होला उनीहरू नरकको बाटो जाँदैछन्। कि आज एउटा निर्णय गर्न सक्नुहुन्छ के आजदेखि ती व्यक्ति, ती मानिसहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिन सक्नुहुन्छ? के ती मानिसहरूको निम्ति धाँदोमा वा बीचमा उभिएर परमेश्वरको सामुन्ने बिन्ती गर्न सक्नुहुन्छ? अनि के ती मानिसहरूलाई प्रभुको बारेमा डोर्याउने र उहाँमा बचाउने कुरामा लागिरहने निर्णय गर्नुहुन्छ? अनि परमेश्वर यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ जसले धाँदोमा उभिएर परमेश्वरको निम्ति बिन्ती गरिदियोस् भन्ने व्यक्ति परमेश्वर खोज्दै हुनुहुन्छ। हामीहरू परमेश्वरको खोजाइभित्रको व्यक्ति बनौँ कि हामीहरू पनि संसारमा भएको मानिसहरूको निम्ति हामी बीचमा अर्थात् धाँदोमा रहेर हामी प्रार्थना गर्ने व्यक्ति बनौँ। अनि प्रार्थना गर्ने व्यक्ति ती धाँदोमा अप्ठ्यारो अवस्थामा अथवा बीचमा परमेश्वर र ती समस्यामा परेको मानिसको बीचमा उभिएर ती मानिसहरूको निम्ति अप्ठ्यारोमा परेको समस्यामा परेको मानिसको निम्ति प्रार्थना गर्ने हामी व्यक्ति गर्नु। यस्तो व्यक्ति चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ। हामी ती खोजाइभित्रको व्यक्ति हामी बन्न सकौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनद्वारा सबैजनालाई।